दर्शक, आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र र स्वयं प्रकाशकसँग हामी विशेष कुराकानी गर्दैछौँ। यहाँभित्र देशलाई भद्रगोल बनाउनलाई विधि र व्यवस्थाको छिद्रतालाई, कानुनको जुन एउटा फितलो कानुन पक्ष छ त्यसलाई दुरुपयोग गर्दै राष्ट्रमाथि कसरी गद्दारी गर्दा रहेछन्, यो गद्दारी प्रवृत्तिको यो यथार्थ हामी प्रस्तुत गरिरहेका छौँ। यो हामीसँग तिनवटा, यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो तिनवटा पुस्तक छ, गाता लगाएको छ। यद्यपि यहाँहरूले त्यो गाता लगाएको कारणले गर्दा प्रष्ट देख्नु भएन। यो पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकले केसम्म भन्न भ्याए भनेदेखि एक कक्षाभन्दा तल्लो तहमा समेटिएका यी गलत विषयवस्तुहरूको सम्बन्धमा हामीले केही गर्न सक्दैनौँ, यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भनेर जवाफ दिएर पन्छिने प्रयास त गरे, तर यो कसको कार्यक्षेत्र अन्तर्गत पर्छ भनेर जवाफ दिएनन्। यतिसम्मको गैर जिम्मेवारपूर्ण उनको जवाफ थियो। अनि अर्को भनेको पाठ्यक्रम विकास केन्द्रले नै अनुमोदन गरेर उसैको वेबसाइटमा राखिएको जो छ कक्षा 8 को सामाजिक शिक्षाको पहिलो अध्यायमै गलत नक्सा राखिएको छ। आजका मितिसम्म वर्षौंसम्म पनि यसरी त्रुटिलाई संरक्षण गरिन्छ र हाम्रा बालबालिकाहरूलाई आपराधिक नियतले गलत सूचना या गलत शिक्षा दिने कुचेष्टाले यस प्रकारका हरकत हुन्छन् भने कतिसम्म क्षम्य छ या अक्षम्य छ, तपाईहरूले कमेन्ट गर्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल भएको छ। यी अधिकारीहरूसँग के भन्छन् यिनीहरूको जवाफ सरसर्ती अन्त्यसम्म हेरेर आफ्ना अमूल्य मत व्यक्त गर्नुहोला। सबैभन्दा पहिले हामी यो प्रकाशकलाई फोन गरौँ। प्रकाशकलाई हामी 012252371 हामीले यो नम्बरमा पहिले डायल गरेका छौँ। दर्शकवृन्द हेर्नुहोस् त, फोन लागेको छ।
वैशाख 27 गते राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। यस अवधिमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत नमाग्न, निर्वाचन प्रचार प्रसार न।
हेलो।
ए हजुर, जेबिडी पब्लिकेसन प्राइभेट लिमिटेड।
हजुर सर,
हजुर, यो यहाँहरूले प्रकाशन गर्ने पुस्तकको सम्बन्धमा को छ, लेखक नै जवाफ दिनलाई जिम्मेवार हुन्छ कि यहाँहरूले पनि दिने गर्नु भएको छ? हजुर
भन्नुहोस् न के भयो सर? लेखक सम्बन्धी लेखकले नै दिने हो।
हजुर,
पब्लिकेसनको केही छ भने पब्लिकेसनले भन्छ।
पब्लिकेसनले चाहिँ के सम्बन्धी हेर्छ? यहाँभित्रको कन्टेन्टहरू त लेखकसँगै सम्बन्धित होला है।
त्यो त लेखकसँग। हजुर हजुर।
ए नरेश्वर गौतम सरको नम्बर दिनुहोस् न हजुर।
9841
9841
33
हजुर
27 43।
हजुर 43।
वैशाख 27 गते राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। यस अवधिमा कुनै पनि विधि, प्रक्रिया वा माध्यम।
हेलो,
नरेश्वर गौतम सर नमस्कार।
नमस्कार।
ए हजुर, यहाँले यो युकेजीको
हजुर
एउटा social studies and creative art भन्ने एउटा बुक होइन,
हजुर
अनि अर्को तपाईँको प्र्याक्टिकल प्रोजेक्ट वर्कसिट भन्ने रहेछ होइन,
हजुर हजुर
अनि अर्को तपाईँको यो चाहिँ के हो भनेदेखि यो बुकको नाम चाहिँ इङ्ग्लिस रहेछ, listening, speaking, reading and writing भनेर है।
हजुर हजुर।
यो पुस्तकको म तपाईँलाई मेनुअली यहाँलाई म एउटा विशेष जानकारी गराउन चाहेँ है सर।
ए भन्नु।
सोसल स्टडिजको 67 नम्बर पेजमा तपाईँले नेपालको नक्सा राख्नु भएको रहेछ है।
हजुर हो,
यो नक्सा तपाईँले आज जुन पठन पाठन गराइने पुस्तकमा गलत नक्सा राखेर बजारमा लानुभएछ, यो के कारणले यस्तो भयो?
त्यो पुरानो एडिसनको नक्सा के बुक पुरानो एडिसन हो सर। त्यो नक्सा नयाँ लागु भएपछि बुक रिभाइज भएको छैन, त्यो भएर पुरानै चलिरहेछ।
अनि त्यो गर्न पाइन्छ?
अब पुरानो के अरे नयाँ रिप्रिन्ट गर्न पाइँदैन सर, होइन? पुरानो स्टकहरूकोमा त अब पासपोर्ट पनि त हुन्छ नि सर।
होइन, त्यो त मैले माने कि तपाईँले पुरानो एडिसन त मानिलिउँ, तपाईँले त्यो स्टक थियो होला बजारमा, अनि तपाईँले नयाँ विद्यार्थीलाई आज मेरो बच्चाले पढ्दाखेरि कुन नक्सा पढ्न पर्थ्यो, मैले आज पढ्दैछ नि त मेरो सन्तान त, या तपाईँकै नाति नातिनाहरू।
हजुर हजुर, अब यो सबै ठाउँमा रिप्लेस गर्नलाई सर कर्मिक रूपमा हुँदो रहेछ होइन। अब व्यापारीहरू पनि अब कम्पनीहरूले पनि स्टकलाई त्यत्तिकै फाल्न खोज्दैनन्। मैले रिभाइज गर्दैछु, मैले यो पोहोरदेखिबाट रिभाइजमा छु, तर के भन्दा अहिले बजारमा चाहिँ त्यो स्टक भएको मालहरू गएको हुनाले त्यो गभर्मेन्ट बुकमा पनि त 8 क्लासको बुकमा हेर्नुहोस् न त, त्यही नक्सा त छ नि फेरि त।
गभर्मेन्टमा पनि त्यही छ।
गभर्मेन्टमा पुरानो एडिसनमा कहाँ त्यो नयाँ सूची नक्सा हुन्छ र सर?
ए, त पुरानै छ होइन त?
पुरानै हुन्छ। त्यो हिसाबले हामी पनि कर्मिक उसमा गएका छौँ। अब त्यो अर्को आउने एडिसनमा नयाँ हुन्छ। हिसाबमा चाहिँ अब त्यो नक्सा मात्रै चेन्ज गर्ने कुरो आउँदैन सर।
ए भनेपछि अब नयाँ विद्यार्थीले पनि पढ्न चाहिँ पुरानै पढ्नुपर्ने भन्ने यहाँको तर्क रह्यो होइन त सर? यो स्टक रहन्जेल, यो यहाँको पुरानो स्टक रहन्जेल नयाँ विद्यार्थीहरूले पनि पुरानै नक्सा पढ्नुपर्ने हुन्छ।
अब सरले कुन सेन्सले भन्नुभएको छ मैले बुझ्न सकिनँ होइन। मैले सरलाई जे कुरा त्यो भनिसकेँ होइन। अब पुरानो उत्पादनमा नयाँ उहरू नक्साहरू केहीको पनि आउँदैन सर, नयाँ अपडेट भएर आउनेमा आउने हो। तपाईँ अपडेटमा खोज्नुहोस् पाउनुहुन्छ, तर पुरानो स्टक मालहरूमा अब सरकारी होस् कि हाम्रो नागरिकतै बनाए पनि पुर्जै बनाए पनि पुरानै हुन्छ कि।
जो नयाँ विद्यार्थी स्कुल जाँदैछन्, जबकि नेपालको यो यहाँहरूलाई यो नक्सा पनि देखाइरहेको छु, यो नक्सा यहाँहरूले हेर्न सक्नुहुन्छ। लिम्पियाधुरा यो नक्सामा छैन। लिम्पियाधुरा छुटाएको नक्सा आजको नयाँ पिँढीले समेत, जुन यो नक्सा पुस्तकमा छ, नयाँ पिँढीले समेत यही नक्सा पढ्नुपर्ने। यो के हो राज्यको विधि र व्यवस्था? अब हामी सानो ठिमी भक्तपुरमा रहेको पाठ्यक्रम विकास केन्द्रसँग हामी यो विषयमा जानकारी लिनेछौँ। दर्शकवृन्द, यो अति महत्त्वपूर्ण छ। के भन्दा रहेछ नेपालको राज्य प्रशासन, नेपालको राजनीति, नेपालको कर्मचारी तन्त्र र नेपालको राष्ट्रप्रतिको जिम्मेवारीपन जुन कर्मचारीहरूमा हुनुपर्ने थियो, राजनीतिमा हुनुपर्ने थियो, त्यो अवस्था कति क्षयीकरण भएको छ, यो यथार्थ हामी फेरि यहाँलाई प्रस्तुत गर्नेछौँ। के भन्छ सानो ठिमीले, र त्यस पछाडि हामी फेरि मन्त्रालयसँग पनि हामी प्रश्न गर्नेछौँ। दर्शकवृन्द, अति महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरेर यो अति संवेदनशील विषय हो। तपाईँको राष्ट्रसँग जोडिएको, तपाईँको देशको भूभाग नै हटाएको नक्सा आजको नयाँ पिँढीलाई समेत अध्ययन अध्यापन गराइरहिएको छ। यो के कारणले सम्भव भयो? यो अपराध हो कि होइन? देशद्रोह हो कि होइन? यसको जिम्मेवार को हो? हामी फेरि पनि पाठ्यक्रम विकास केन्द्रलाई हामी फोन गर्नेछौँ। दर्शकवृन्द, आवाजहरूलाई सकेसम्म सेयर गरेर कृपया आम जनतामाझ पुर्याइदिनु होला र उहाँहरूको अभिमतले के भन्छ त? कसैको नाफाका लागि, अधिक नाफाका लागि यहाँ त केसम्म भएको छ भने विदेशीहरूले इन्डियाको उद्देश्य परिपूर्ण गराउनको लागि योजनाबद्ध रूपमा नेपालमा भ्रम छरिरहेका छन्। गौतम बुद्धको जन्म समेत इन्डियामा भएको भनेर नेपालको जुन पर्यटन प्रवर्धनको प्रबल सम्भावना थियो त्यसलाई धाराशायी गर्ने प्रपञ्च रचिरहेको यो नयाँ विषय रहेन। अर्को विषय भनेको नेपालमा उत्पादित बिजुलीमा इन्डियाले मात्रै लगानी गर्न पाउनुपर्छ। यदि नेपाल र नेपाली जनताकै लगानीमा समेत यदि बिजुली उत्पादन भएको छ भने पनि त्यस्तो बिजुली इन्डियाले नकिन्ने इन्डियाकै घोषित नीति हो। त्यसै पनि हामीले आन्तरिक रूपमै बिजुली खपत गर्ने योजना त राज्यले बनाएको छैन, जबकि वार्षिक 3 खर्ब सरदरको इन्धन नेपालमा भित्रिरहँदाखेरि औपचारिक संयन्त्रबाट, अनौपचारिक संयन्त्रबाट त अझै त्योभन्दा बढी लगभग 4-5 खर्बको हाराहारीमा भित्रन्छ। यसलाई प्रतिस्थापन गर्नलाई बिजुलीमा अनुदान दिने हो भने राज्यले वार्षिक 50 खरबको कुल ग्रास्त उत्पादनमा योगदान पुर्याउने थियो, तर त्यसतर्फ हाम्रा राजनीतिक नेतृत्वहरू, कर्मचारीहरू कोही पनि तयार छैनन्। अब हामी सानो ठिमी भक्तपुर।
हेलो,
सर नमस्कार।
नमस्कार नमस्कार।
सर, यहाँ सानो ठिमी भक्तपुर पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुनुहुन्छ है सर?
हजुर भन्नुहोस्।
ए, यहाँको शुभ नाम के पर्यो सर?
कसलाई फोन गर्नु हजुरले कहाँबाट?
म त यहीँ काठमाडौँबाटै गरेँ होइन।
हजुर
मैले बुझ्न के चाहेको भनेदेखि अहिले नयाँ शैक्षिक सत्रमा प्रयोग भएका पुस्तकहरूमा अद्यावधिक भएको जुन नयाँ नक्सा छ त्यसलाई समेट्नु पर्ने हो कि पुरानो स्टक रहन्जेलसम्म चाहिँ पुरानै नक्सा समेत पठन पाठनमा प्रयोग गर्न पाइने के छ भनेर।
हजुर। स्टक त छैन होला, त्यो त बस्नु करेक्सन अनि कहीँ त्यस्तो रहेछ भने त्यो करेक्सन भएर जाला।
होइन, जस्तो अहिले 2079 सालको जुन वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु भयो, यो अहिले जुन नयाँ शैक्षिक सत्र सुरु भइराखेको छ, यस म सुमोद पोखरेल बोलेँ सर, सुमोद पोखरेल हो मेरो नाम।
हजुर हजुर, तपाईँ को बोल्नुभयो पहिला भन्नु त, परिचय दिनु। हजुर, सुबोध पोखरेल, के गर्नुहुन्छ?
हजुर, म केही पनि गर्दिनँ, बेरोजगार छु सर।
ए, अनि नयाँ नक्सा त पोहोर सालै हामीले उ गरिसकेका छौँ नि त।
तपाईँहरूले गर्नुभयो होइन?
हजुर,
अनि तपाईँको अहिले जुन पठन पाठन भएका नयाँ पुस्तकहरूमा, हुँदै गरेका पुस्तकहरूमा पुरानो नक्सा भेटियो, त्यही जानकारी पनि गराउँ भन्ने मेरो चाहना।
त्यहाँ त्यो हामीले त्यो पुरानो नक्सा भएको ठाउँमा पेज रिप्लेस गर्ने भनेर थियौँ कि, अनि कसको हो, कुन पब्लिकेसनको हो कि अथवा जनकको हो कि कसको हो?
यो पब्लिकेसन मैले हिजो यहाँलाई केही जानकारी आयो तपाईँहरूको के भन्छ शिक्षा मन्त्रालयबाट तपाईँलाई हिजो?
हिजो केही भएन।
केही भएन है?
हजुर,
मैले एकजना थापा सरलाई त सूचना त गराएको थिएँ मैले, होइन?
अनि होइन, कुन किताब हो, कति कक्षाको हो, कुन पब्लिकेसनको हो, त्यो इन्फर्मेसन भयो भने हामी। हेलो,
हजुर हजुर सर, मैले अघि फोन गरेको थिएँ यहाँलाई।
हजुर
मैले तपाईँलाई पुस्तक कुन भन्नुहुन्छ भने जेबिडी प्रकाश पब्लिकेसनको प्रकाशन हो, लेखक चाहिँ नरेश्वर गौतमले लेखेको अङ्ग्रेजी पुस्तक युकेजीको हो होइन?
हजुर,
त्यसको चाहिँ पेज नम्बर 42मा।
युकेजीको किताब हामीले हेरेको छैन।
यो कसले अनुमोदन गर्छ सर यो पठन पाठनको लागि?
युकेजी एक कक्षाभन्दा तलको हामीले हेर्दैनौँ कि।
ए, कसले गर्छ यो चाहिँ?
यो चाहिँ अब त्यो कसले गर्ने भन्ने छैन, तर एकपटक त्यो पेज नम्बर र अनि पब्लिक के जेबिडी भन्नु,
हजुर जेबिडी, हजुर जेबिडी पब्लिकेसन।
जेबिडी भन्नु, मलाई यसो एसएमएस गरिदिनुहोस् न हजुरले नामसहितको, मैले त्यसलाई फलो गर्छु। मैले के रहेछ
होइन, उसले त हाम्रो जिम्मेवारी होइन, लेखकको जिम्मेवारी भनेर भन्यो होइन?
होइन, पब्लिकेसनले त भन्न पाउँदैन, पब्लिकेसनले त भन्न पाउँदैन।
अँ
त्यो जे लेखकले त कहिले लेख्यो के गरे त्यो छुट्टै कुरो हो, त्यो अपडेट गर्ने काम त पब्लिकेसनले गर्ने हो, लगाउने त हो। एकपल्ट त्यसलाई गरेर त म अलिक फरक ठाउँमा छु,
ए हुन्छ सर, एउटा फेरि छोटो जानकारी तपाईँहरूकै।
एसएमएस गरिदिनुहोस् न।
ए हुन्छ, अर्को विषय छ सर, तपाईँहरूकैसँगको कक्षा 8 को सामाजिकको पहिलो अध्यायमा पनि यही नक्सा प्रयोग भएको रहेछ, तपाईँहरूले करिकुलममा समावेश गर्नुभएको फेरि
8 कक्षाको त्यो रिप्लेस गरेको नक्सा हो सर, त्यहाँ उसले लगेन होला होइन,
होइन? रिप्लेस
छ त्यसको पाना थप पाना पठाउन लगाएको छ जनकबाट,
होइन, तपाईँहरूले जुन वेबसाइटमा राख्नु भएको छ त्यसमा त बकाइदा पुरानो नक्सा राख्नु भएको छ फेरि त्यसमा।
त्यो रिप्लेस गर्न लगाएको छ सर किताब पठाउँदाखेरि हाम्रो वेबसाइट तर पठाउँदाखेरि अपडेट गरेर पठाएको छ।
मैले भन्न खोजेको यो जुन तपाईँको निजी प्रकाशनहरूले त गलत गरे आफ्नो ठाउँमा रह्यो होइन, तपाईँहरूको फेरि यो एक कक्षाभन्दा तलको तपाईँहरूको कार्यक्षेत्रमा पनि परेन र कसको कार्यक्षेत्रमा पर्यो भन्ने कुरा पनि यहाँले फेरि भन्न पनि सक्नु भएन।
म हेर्छु, म हेर्छु, म हेर्छु।
मैले सबभन्दा बढी चाहिँ तपाईँहरूकै वेबसाइटमा राखिएको कक्षा 8 को सामाजिकको पहिलो अध्यायमा जुन गलत नक्सा राखिएको छ त्यो विषयमा चाहिँ यहाँसँग अझ बढी मैले बुझ्न चाहेको कि सर।
ल ल, म हेर्न आउँछु सर तुरन्तै।
दर्शकवृन्द, हामीले सानोठिमी भक्तपुर पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकलाई फोन गरेका थियौँ र त्यो टेलिफोन नम्बर रहेको छ 9851315450। यसो हामीले फोन गरेर बुझ्यौँ। निजी प्रकाशनका यी तीनवटा पुस्तक हामीले जुन देखायौँ यसमा उल्लेखित पेज नम्बरमा गलत नक्सा राखेर विद्यार्थीहरूलाई पठन पाठन गराइएको पाइयो र त्यसमा प्रकाशकलाई प्रश्न गर्दाखेरि प्रकाशकले हाम्रो जवाबदेहिता होइन भनेर पन्छिसके पछाडि हामीले लेखकलाई प्रश्न गऱ्यौँ र लेखकले समेत यस्ता समस्याहरू त सरकारले नै गरेको छ, त्यहाँमाथि इन्डियन दूतावासले कुन तहले के के गरिरहेको छ, तपाईँहरू हामीलाई किन प्रश्न तेर्स्याउनुहुन्छ भनेर उहाँ पनि पन्छिनुभयो। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा अब के भन्छन् उनको विचार पनि सुनौँ। त्यसपछि
वैशाख 27 गते राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ।
दर्शकवृन्द, अहिले हामी
यस अवधिमा कुनै पनि विधि, प्रक्रिया वा।
28 गते।
हेलो।
हेलो,
हेलो हजुर।
ए हजुर नमस्कार, दीपक शर्मा सर बोल्दै हुनुहुन्छ?
ए दीपक सर हुनुहुन्छ यहाँ म बाहिर।
बाहिर उहाँसँग कुरा गर्न मैले के गर्नुपर्छ हजुर?
एकछिन होल्डमा बस्नु ल, म यहाँ मिस आउनुहुन्छ, उहाँलाई भन्नुहुन्छ। दिपक सरलाई फोन गर्नु। दिपक सर कुरा जाँदैन। हेलो,
हजुर,
ए यहाँदेखि जाँदैन रे भित्र।
अनि उहाँको नम्बर यही दिएर अनि कस्तो नजाने बनाएको त यो?
यो खोइ के पो प्रब्लम होला, उहाँको डाइरेक्ट नम्बर दिनुहुन्छ नि मिस आएर ल।
ल भनिदिनुहोस् त।
98 41
98 41
30
23
24
24
06।
06, 98 43 23 24 06 होइन हजुर?
41 हजुर,
ए 98 41 23 24 06।
30 30 30।
ए 98 41 30 24 06।
हजुर।
ए हस् हजुर, धन्यवाद। अब हामी शिक्षा मन्त्रालयका प्रवक्तालाई फोन गर्दैछौँ दर्शकवृन्द। दीपक शर्मा उहाँको नाम हो। राष्ट्रको सिमानासँग यसरी खेलबाड गर्ने मात्रै होइन कि विद्यार्थीहरूलाई झुटो शिक्षा प्रदान गर्नलाई राज्य तह कसरी लागि परेको छ? सानोठिमी भक्तपुरले हाम्रो फोन उठाएन, फेरि हामी त्यहाँ पनि प्रश्न उठाउनेछौँ यस पछाडि। 98 41 30 24 06। चुनावको मौन अवधि सुरु भइसकेको छ, तर पनि हामीले यो चुनावलाई लक्षित गरेर कुनै पनि विषय यहाँ कुरा गरिरहेका छैनौँ।
वैशाख 27 गते राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। यस अवधिमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत नमाग्न, निर्वाचन प्रचार प्रसार नगर्न, छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, भोज भत्ते नगर्न, कुनै पनि तरिकाले मतदातालाई प्रभावित नपार्न, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य माध्यमबाट दल वा उम्मेद्वारको पक्ष विपक्षमा सन्देश पोस्ट वा सेयर नगर्न नगराउन निर्वाचन आयोग सबैमा आग्रह।
यो राष्ट्रसँग जोडिएको विषयमा हामी प्रश्न गरिरहेका छौँ।
हेलो,
हजुर सर नमस्कार,
नमस्कार।
मैले यहाँसँग छोटो जिज्ञासा राख्न चाहेँ हजुर।
के हो भन्नु?
यो विद्यालयहरूले अहिले नयाँ जुन शैक्षिक सत्र चलिरहेको छ त्यसमा अध्ययन अध्यापनमा प्रयोग भएका पुस्तकहरूमा पुरानो नक्सा प्रयोग भएको पाइयो होइन? यो के हो? राज्यले यो तहसम्म अनुमति दिएर हो कि यो के हो? यो कानुनमै त्यस्तो भएर हो कि के हो? यो बुझौँ भनेर हजुर।
होइन, यस्तो हुन्छ, तपाईँको चाहिँ त्यो नयाँ नक्सा जारी भइसके पछाडि पठन पाठन गरेको छापिएका किताबहरूमा चाहिँ अनिवार्य नयाँ नक्सा हुनु पर्यो, होइन? नम्बर एक। अब नम्बर दुई, त्योभन्दा अगाडि छापिसकेका प्रयोग भएका प्रयोग हुन सक्ने पाठ्यपुस्तकको हकमा चाहिँ त्यो पाठ्यपुस्तक विकास केन्द्रले लेखा पनि छ, त्यो चाहिँ नि जस्तो त्यो बिक्री भइसकेको गइसकेको त्यस्तो किताब छ भने त्यो पुरानो नक्सा भएको ठाउँमा त्यसलाई रिप्लेस गरेर टिचरले नयाँ नक्सा पढाउनुपर्छ।
यो पुस्तकमै पुरानो नक्सा छ भनेदेखि कसैले तपाईँको यही नक्सा पढ्दै गयो भनेदेखि त आजका मितिसम्म उसले गलत नक्सा पढ्नुपर्ने बाध्यता चाहिँ किन गराउँछ राज्यले?
होइन, होइन, त्यस सुन्नुहोस्, पहिला म तपाईँलाई भन्छु, तपाईँलाई म 62 सालमा लैजान्छु। 62 सालको हामीले प्रतिनिधि सभा घोषणा हुँदाखेरिमा किताबहरू छापेर गइसकेको अवस्थामा प्रतिनिधि सभाको घोषणालाई बेग्लै पठाएर यो अनुसार यो पाठको सट्टा यो अनुसार पढाउनु भने बुझ्नु भएन? मैले तपाईँलाई भने के भने तपाईँको त्यो नयाँ नक्सा जारी भइसके पछाडि छापिएका किताबहरूमा पुरानो नक्सा छ भने त्यो गम्भीर प्रकृतिको गल्ती हो, त्यसलाई त्यो किताब नै बिक्री गर्नु हुँदैन है। मैले तपाईँलाई भने के भने जस्तो पुस्तकालयहरूमा पाठ्य पुस्तकहरूमा त्योभन्दा अगाडि छापिसकेका किताबहरू जो गइसकेको छ, बिक्री भइसकेको अवस्थामा छ, विद्यार्थीको हातमा पुगिसकेको अवस्था छ भने त्यसमा यो नक्सा पढाउँदा सच्याएर पढाउनु भनेर चाहिँ त्यो निर्देश गरेको हुन्छ। त्यो सबै किताबमा
ल यहाँले त्यो भन्नुभयो ठिक। मैले आजको दिनमा पुस्तक किनेर मेरो बच्चालाई हस्तान्तरण गराउँदाखेरि नयाँ नक्सावाला पुस्तक पाउनु पर्थ्यो कि पुरानै पाउनु पर्थ्यो?
होइन, नयाँ नक्सा चाहिन्छ, नयाँ नक्सा चाहिन्छ, नयाँ त्यसमा स्ट्रेट आन्सर छ, नयाँ नक्सा चाहिन्छ।
अनि यो पुरानो नक्सावाला आज यो वैशाखबाट सुरु भएको शैक्षिक सत्रमा पढ्ने विद्यार्थीको लागि उपलब्ध गराइएको पुस्तकमा पुरानो नक्सा छ।
कुन कति कक्षाको कुनको हो त्यो चाहिँ? त्यो तपाईँले त्यो चाहिँ तुरुन्तै त्यसको चाहिँ तपाईँको त्यहाँको नगरपालिकाको शिक्षा हेर्ने अधिकृतलाई अथवा तपाईँले शिक्षा विकास समन्वय एकाइलाई कुन कक्षाको कुन किताबमा कुन पेजमा त्यो नक्सा भएको जानकारी गराइदिनु होला।
ल मैले तपाईँलाई यहीँ उजुरी पनि गरिराखेँ है, तपाईँ त तालुक मन्त्रालय पनि हो, टिप्नुहोस्, म तपाईँलाई प्रकाशकको नाम, पेज नम्बर, कक्षा सबै भनिदिन्छु म।
हामी त्यसमा ल भन्नु, ल ल भन्नु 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 भन्नु।
ल, जेबिडी पब्लिकेसनको प्रकाशन,
हजुर,
जेबिडी पब्लिकेसनको प्रकाशन।
यसो गर्नु न, तपाईँले एउटा काम गरिदिनुहुन्छ?
हजुर हजुर, भन्नुहोस् त।
हेलो, मलाई म्यासेज बक्समा हालिदिनु न, यही नम्बरमा म्यासेज गरिदिनु न। कुन पब्लिकेसन हो, कति?
अब म तपाईँलाई म्यासेज बक्समा हालिदिन्छु, तर मेरो यो तपाईँले दर्ता गरेको या मेरो गुनासो भनौँ या जानकारी मलाई केही उपलब्ध चाहिँ गराउनुपर्छ।
हजुर,
मैले यो तपाईँलाई जुन जानकारी गराएँ टेलिफोनबाट, मैले जानकारी गराएको निवेदन मान्नुहोस् या कुन तहको चाहिँ एउटा रेकर्डमा राखेर त्यो रेकर्डको नम्बर चाहिँ मलाई दिनुपर्ने हुन्छ यहाँले।
भनेको
भनेको मतलब निवेदन दर्ता जस्तो दर्ता नम्बर।
होइन, त्यो त यस्तो हुन्छ, तपाईँले होइन दर्ता नम्बर भने त अब यो यही नम्बरमा आएर तपाईँले जानकारी गराएको त्यसैमा बस्छ। अब तपाईँको आइडेन्टिटी चाहिँ तपाईँले भन्न चाहनुहुन्छ भने केही भएन, तपाईँले गोप्य राख्थ्यो भने हामी तपाईँको आइडेन्टिटी पनि गोप्य राख्छौँ।
होइन, म त भन्न त के, म यहाँ रेकर्ड गरेरै यो विषय म चर्चामा ल्याउन चाहन्छु।
होइन, त्यसैले तपाईँले भनेको आइडेन्टिटी चाहिँ आइडेन्टिटी तपाईँ गोप्य राख्नुहुन्छ तपाईँको कुरा भयो, हामी त्यसलाई डिस्क्लोज गर्दैनौँ, तर हामी त्यसको एक्सनमा जान्छौँ। हामीले तुरुन्तै यसको सिडिसीमा चाहिँ रिपोर्टिङ गरिदिन्छौँ। अहिले तुरुन्तै हामी पाठ्यक्रम विकास केन्द्रमा हामी पठाइदिन्छौँ।
ए हुन्छ, यो पाठ्यक्रम विकास केन्द्रको नम्बर दिनुहोस् न हजुर मलाई, सम्बन्धित अधिकारीको।
ल, म दिदीको नम्बर दिन्छु, ठ्याक्कै मैले पठाउने ठाउँकै नम्बर दिन्छु, त्यही टिप्नुहोस्, उहाँलाई चाहिँ गर्नुहोस्, म पनि गराउन मलाई पठाइदिनु।
ल
ल, एक मिनटमा म भनिदिन्छु।
हस्, भनिदिनुहोस् त नम्बर।
एक मिनट, एक मिनट।
अनि मलाई जो प्रकाशक हुनुहुन्थ्यो लेखक होइन, उहाँलाई मैले यो
मलाई प्रकाशक लेखेर त्यो किताब कति कक्षा कति चाहियो कि त्यो कक्षामा 5 छ।
हुन्छ, मैले सुन्नुहोस् है, मैले लेखकलाई यो विषय जानकारी गराएँ है। उहाँले के भन्नुभयो भने हाम्रो स्टक नसिद्धिन्जेलसम्म यही पुस्तक जान्छ भनेर भन्नुभयो है।
पाइँदैन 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 पाइँदैन,
अनि सरकारी विद्यालयको 8 कक्षामा पनि पुरानै नक्सा चलाएर चाहिँ नि पठन पाठन गराइराखेको छ, हामीले चाहिँ किन नपाउने भन्ने उहाँको एउटा एक शब्दकै जवाफ रह्यो।
त्यस्तो जवाफ पाइँदैन, त्यो गैर जिम्मेवार जवाफ, त्यस्तो जवाफ भन्न मिल्दैन। मैले भनेको के भने कुनै कारणले विद्यार्थीको किताब त्यो नक्सा, मैले तपाईँलाई अघि नै प्रश्न भनेको छु, नक्सा नयाँ नक्सा जारी हुनु अगाडि नै छापेर विद्यार्थीको हातमा पुगिसकेको किताब विद्यार्थीबाट फिर्ता गर्न सम्भव नहुँदा टिचरले नयाँ नक्सा राखेर पढाउने भनेको अघि मैले भनेको है। तर त्यसको मतलब के होइन भने हामीले चाहिँ 10 वर्ष अगाडि किताब छापेका छौँ, अब अहिले यही किताब नसकिन्जेल बेच्छौँ भने पाइँदैन। त्यो उहाँहरूले त्यो नक्सा सच्याएर किताब फेरि त्यो रिप्रिन्ट गर्ने, त्यो पेज मात्रै रिप्रिन्ट गर्न पनि सकिन्छ, त्यो नक्सा मात्रै रिप्लेस गर्न पनि सकिन्छ, त्यो पेज मात्रै रिप्लेस गर्न सकिन्छ, त्यसका धेरै विधि तरिकाहरू हुन्छ। तर त्यो पुरानो नक्सा राखेर किताब बिक्री वितरण गर्न पाइँदैन। त्यसो भए त हामीले कार्यालयमा पनि पुरानो नक्सा सन्जेल पुरानै राख्छौँ भन्न पऱ्यो नि त, होइन?
हो हो,
त्यसैले त्यो मिल्दैन, त्यो कारवाहीको विषय हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ एबिडी पब्लिकेसन भन्नु, कति कक्षाको भन्नु?
यो युकेजी
युकेजीको किताबको नाम के?
किताबको नाम social studies and creative art भन्ने छ एउटा।
ओके ओके ओके, किताबको नाम
म पेज नम्बर पनि भनिदिन्छु है,
social study and creative art,
67 page.
page number 67। Okay,
ल अब सेम सबै कुरा सेम सेम। बुकको नाम म भन्छु तपाईँलाई, प्र्याक्टिकल प्रोजेक्ट वर्कसिट भन्ने छ,
practical project worksheet,
page number 30
page worksheet, page number
30 30। अनि तपाईँको सबै कुरा सेम सेम। अनि तपाईँको अब यो बुकको नाम चाहिँ इङ्ग्लिस, त्यसको पेज नम्बर 42। दर्शकवृन्द, हामीले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई हामीले फोन गरेका थियौँ र उहाँले चाहिँ अहिले पछिल्लो समय चाहिँ के भन्नुभयो भने आज जुन नयाँ शैक्षिक सत्र चलिरहेको छ त्यसका लागि यो गलत नक्सा समेटेर जुन पुस्तक बजारमा आएको छ यो अनधिकृत र आपराधिक नियतले हो भनेर उहाँले भन्नुभएको छ।
यिनै लेखक जेबिडी प्रकाशनको नरेश्वर गौतम।
वैशाख 27 गते राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। यस प्रचार प्रसार नगर्न, छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, भोज भत्ते नगर्न, कुनै पनि तरिकाले मतदातालाई प्रभावित नपार्न, सामाजिक सञ्जाल, अनलाइन।
हेलो,
सर नमस्कार। सर, मैले अघि यहाँलाई फोन गरेको थिएँ, यहाँले कक्षा 8 को पुस्तकमा पनि पुरानो नक्सा समेटेरै अहिले अध्यापन गराइराखिएको छ भनेर भन्नुभएको थियो।
हजुर भन्नुहोस् नमस्कार।
कुन पुस्तकमा सर?
हजुर, तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ, तपाईँको परिचय दिनु न।
यो यहाँ म सुमोद पोखरेल हो मेरो नाम,
हजुर
म यहाँ काठमाडौँबाटै बोलेको हुँ।
हजुर, तपाईँ केसँग सम्बन्धित हुनुहुन्छ, कसरी यस्तो चासो गरिराख्नु भएको छ, मैले बुझिनँ यो होइन। तपाईँ कुरो त तपाईँलाई मैले बुझाएँ, बुझ्नु पनि भयो होला होइन,
हजुर, होइन यहाँले
तर पनि त्यो यो कुन सेन्सले तपाईँले यसरी क्वेसन गरिराख्नु भएको छ म जान्न चाहन्छु कि।
ए तपाईँले जान्न चाहनुभएको मैले गलत नक्सा मेरो बच्चालाई किन पढाउने, किन मलाई यसरी धोका दिनुभयो भनेर हो?
धोका होइन सर, यस्तो हो, धोका भन्नाले कस्तो भन्दा हामी सकेसम्म नयाँ आउने एडिसनको लागि त हामीले त्यो पुरानो हाल्यो भने मिस्टेक हो। मैले भने पुरानो स्टक किताब तपाईँको स्कुलले लगायो होइन, अब यी पुरानो स्टक भएको सामानहरूमा त नयाँ नक्सा त हाल्न त अहिले ल्याइँदैन, सकिँदैन त्यो कुरा त सबैमा त।
हजुर।
अब नक्सा पढाउने कसरी भन्दा अब एटलसहरूमा नयाँ नक्सा आएको छ, अरू नयाँ उसमा चार्टहरूमा नयाँ नक्सा आएको छ,
अनि अनि कक्षा 8 को चाहिँ कुन पुस्तकमा छ सर यसै गरी पुरानो नक्सा चाहिँ?
त्यस पढाउने। तपाईँ जनक शिक्षाको 4 7 के अरे 5 8 10 को किताबमा हेर्नु होला, तिनी पनि पुरानै किताब चलिरहेको छ कि अहिले, तिनीहरू पनि अपडेटेड नक्सा छैन, हुँदैन।
अनि शिक्षा मन्त्रालयले त तपाईँहरूलाई दण्डित गर्नुपर्छ भन्छ त।
शिक्षा मन्त्रालयले सानो नर्सरी एलकेजी युकेजीको शिक्षा मन्त्रालयको करिकुलमै छैन त्यसो भन्ने हो। यो भनेको प्राइभेट स्कुलहरूले आफै चलाएको आफ्नै करिकुलम हो
अनि प्राइभेटले चाहिँ आफ्नै हिसाबले जे राख्दा पनि हुन पाउने रहेछ?
है। ए सर, मैले भने त तपाईँको नागरिकतामा पनि त पुरानो नक्सा होला, त्यसले पासपोर्ट बनाउनु पर्छ भने तपाईँ 2 वर्ष अगाडिकोमा त तपाईँको हरेक डकुमेन्टमा पुरानो हुन्छ त
होइन होइन, तपाईँले त आजको नयाँ शैक्षिक सत्रमा प्रयोग गराउनु भयो नि त पुरानो नक्सा।
होइन?
तपाईँले त्यो
मैले होइन, मैले शैक्षिक सत्रको लागि पढाउँछौँ भनेपछि स्कुलले लगै पढायो, तर मैले यो बुक बनाएको त 2 वर्ष 3 वर्ष अगाडि हो कि सर। 3 वर्ष अगाडि त नयाँ नक्सा आएको थिएन, मैले त 3 वर्ष अगाडि त त्यही नक्सा जुन त्यो चलेको थियो त्यही राखेको हो।
भनेपछि यो तपाईँको पब्लिकेसनको बदमासी हो त्यसो भए बजारमा पठाउने काम।
अब त्यो पब्लिकेसनको बदमासी भन्दा पनि समस्या हो सर, यो सबै यो क्रमशः त्यो रिप्लेस हुँदै जाने क्रममा हो कि सर, त्यसरी बुझ्नु पऱ्यो अहिले।
रिप्लेस हुँदै गरुन्जेल त अनि झुटो शिक्षा पनि त आर्जन हुँदै जाने भयो नि त।
झुटो झुटो त्यसो भन्ने हो भने त पुरानो नक्सा त कति ठाउँमा युज छ हाम्रो, अरू धेरै ठाउँमा पनि त छ नि त। त्यो पुरानो पहिला यो नक्सा थियो, अहिले नयाँ नक्सा यो आएको छ भन्ने मात्रै हो सर अहिलेलाई होइन। तपाईँको चासोको लागि हामी पनि एकदम गम्भीर छौँ, यो गर्नु हुँदैन किनभने बच्चाहरू अल्मलमा पर्छन्, त्यो मलाई पनि थाहा छ। मैले नयाँ आउने बुकहरूमा सबैमा अपडेट गरेको छु सर। स्टक रहेको बुकमा त अब त्यो नक्सा मात्रै एउटा पानो चेन्ज हुँदैन नि त सर।
अनि सुन्नु न सर, तपाईँलाई त थाहा होला नि त, कसैको तपाईँको मान्नु गोविन्दको नाम नेपालीमा गोविन्द हुन्छ, अङ्ग्रेजीमा कसैले GOBINDA लेख्छन्, कसैले GOVIND लेख्छन् होइन।
हजुर हजुर
त्यो सामान्य स्पेलिङ मिस्टेकमा जबकि नेपालीमा लेखिएको देवनागरीमा लेखिएको कुराले प्रमाणित हुँदाहुँदै पनि त्यसलाई नसच्याएसम्म त हाम्रो काम अगाडि बढ्दैन होइन। हामी यो त भोग्दै आएका छौँ नि त। जबकि यो नक्साको विषय नै अपूर्ण भन्दा पनि भ्रामक नक्सा चाहिँ विविध कारणले गर्दाखेरि जुनसुकै तर्कमा भए पनि नयाँ विद्यार्थीले त्यो
तपाईँ अस्ति इन्डियाको राजदूतावासमा कुन नक्सा थियो?
अब देशले अरूले के गरे भनेर हामी पनि त्यही गर्ने हजुर, हामी त जनता पो त।
अनि सार्क राष्ट्रहरूले भन्नुहुन्छ भने खास भन्ने छिमेकी देशहरूले कुन चाहिँ अप्रुभ दिएको छ नयाँ नक्सालाई, छुट्टै नक्सालाई?
अब छिमेकी देशले दिएन भनेर हामीले पनि नदिने।
हो भनेपछि यो सबै ठाउँमा एक्सेप्ट भएर आउनलाई सर टाइम लाग्छ। तपाईँले आजको भोलि अब त्यो चेन्ज हुनैपर्छ, सबै ठाउँमा अल the world change हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकति खालको कुरा हो सर होइन। मैले भने तपाईँलाई हाम्रो प्रब्लम यो हो, पुरानो स्टक मालमा तपाईँको पुरानै हुन्छ, नयाँमा आयो भने भन्नुहोस्, नयाँ अलि यो वर्ष निकालेको एडिसनमा हुँदैन होइन। अब पुरानो
अनि तपाईँलाई यो जस्तो एउटा दुईटा पेज चेन्ज गराएर पठाउनलाई के आपत्ति हुन्थ्यो होला र?
सर तपाईँ यो विषयको टेक्निकल्ली तपाईँ बुझ्नुभएको छ भने तपाईँले पनि यस्तो क्वेसन सोध्नु हुन्थेन। यो सम्बन्धीको प्रक्रिया हुन्छ सर, काम गराइ कस्तो हुन्छ के हुन्छ बुझ्नुभयो भने तपाईँलाई भन्नु पर्दैन मैले आवश्यक। त्यो सबै बुकमा त्यो एउटा पानो मात्रै चेन्ज गर्नलाई त्यो सम्भव कुरा होइन सर। त्यो एउटा दुईवटा बुकमा पो हो त, तपाईँ एउटा बुक युज गर्नुहुन्छ र पो तपाईँलाई सजिलो हो।
तर कम्पनीसँग त धेरै हुन्छ, हजारौँको सङ्ख्यामा किताब हुन्छ सर। त्यस्तो त फेरि एउटा मात्रै विषयको पनि हुँदैन होइन, धेरै विषयको धेरै किताब हुन्छ। कम्पनी भनेको त फ्याक्ट्री भनेको त ठुलो हो नि त, लार्ज स्केलमा हुन्छ।
भनेपछि विद्यार्थीले जुन नक्सा बनाए
त्यो भएर अहिलेलाई तपाईँले पुरानो नक्सा गएको मैले एक्सक्युज बाहेक अरू केही भन्न सक्दिनँ सर होइन। टिचरहरूले मिलाएर नक्सा देखाएर अर्को नयाँ नक्सामा यसो भनेर त्यस्तो तर्न लगाएर पढाउनुहुन्छ। अब आगामी एडिसनलाई चाहिँ म सच्याउँछु सर त्यो।
भनेपछि आजसम्मका विद्यार्थीले चाहिँ अब यो 2079 साल वैशाखबाट सुरु भएको शैक्षिक सत्रमा पढ्ने विद्यार्थीले पनि पुरानै नक्सा पढ्नुपर्ने भयो।
तपाईँलाई धन्यवाद। हजुर
यो 2079 सालको वैशाखबाट सुरु भएको नयाँ शैक्षिक सत्रमा पनि
ए सर, नयाँ नक्सा लगाएर देखाउनुहोस् न, एटलसबाट नयाँ नयाँ नक्सा लगाएर देखाउनुहोस्, च्याटबाट नयाँ नक्सा लगाएर देखाउनुहोस्। त्यो एउटा पुरानो स्टकमा पुरानो नक्सा आयो भन्दैमा त्यो नयाँ मैले नयाँ नक्सालाई नै आउट गरेको छैन नि त।
तपाईँको त तिनवटा बुकमा त्यस्तो छ सर।
हजुर, अब त्यो पुरानो एडिसनको हुनाले त्यो भएको सर। मैले तपाईँलाई यति मात्रै भने, नयाँ एडिसनमा सच्याएर आउँछ। ल हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद। यद्यपि हामी त्यो विषय पनि खोजी गर्नेछौँ र उनले अर्को विषय के भन्यो भने इन्डियन राजदूतावासले अहिलेसम्म पनि नेपालको लिम्पियाधुरा क्षेत्र अतिक्रमण गरेर कटाएर बनाएको नक्सालाई नै टाँसिरहेको छ भने हामीले चाहिँ किन यो लिम्पियाधुरा समेटिएको नक्सा हामीले किन अद्यावधि गर्नु पर्यो भन्ने खालको समेत उहाँको तर्क रह्यो। तर पनि उहाँले पछिल्लो समय चाहिँ सुधार्ने छु भन्ने जस्तो आशय पनि दिनुभयो, तर उहाँ यो आफ्नो गल्ती हो भनेर कन्भिन्स हुनलाई तयार हुनु भएन। नेपालको राज्यका निकायहरू, राजनीतिक चरित्र कुन तहमा गिरेको रहेछ र हामी अझै पनि राष्ट्रप्रति संवेदनशील भएर काम गर्छौँ भनेर आवाज उठाउनु भनेको आफैले आफैलाई बेकुफ प्रस्तुत गर्नु बराबर रहेछ भन्ने यो यथार्थ देखाउँछ दर्शकवृन्द।